मेरी श्रीमतीको मुहारमा देखिने खुसीको सानो धर्काले मलाई अझै तर्साउँछ। कथाको सुरुवात होइन यो र अन्त पनि होइन। कथा सुरु हुन्छ म जन्मेपछि। मेरा बा कुपोषण लागेर पनि उभिरहेको बच्चा जस्तो देखिन्थे। काला कस्ता नराम्रा हुन् भन्ने उपनाम प्रयोग भएर सम्बोधित हुन्थे मेरा बा गाउँमा। आमा पनि खासै राम्री सलक्क परेकी ल्याउन पाएनन्। जोडी त क्या ठ्याक्कै मिलेको, बुढीका दाँतले त झन् सधैँ बुढालाई मात्र हेरिरहने, हाँस्दा त झनै काला गिजा पनि बाहिर निस्केर हाँस्दा रहेछन्। गाउँको भिडभाड अथवा एकान्त जहाँ पनि मुख र कानको भेट हुँदा असरल त्यसै पसारिने वार्तालाप हुन् यी मेरो घरको सम्मानमा। अब म पनि फरक जन्मिने त कुरै भएन। घरमा भएका सदस्यभन्दा फरक जन्मिन म पनि। पक्षपात गर्न पनि भएन। भगवानले कतै पनि पक्षपात गरेनन्। बा आमा जस्तै म पनि यो घरको सदस्य जस्तै देखिए। ठ्याक्कै बा आमाको दुरुस्त रूप लिएर आएको भनेर मुसु मुसु हाँस्न पाए गाउँलेहरूले। आमाको मन न हो, कति राम्रो सुन्दर देखिन् मेरी आमाले मलाई। उनको मुटुको टुक्रा भए म, एउटा संसारको उत्तम वस्तु भए म। त्यसैले मेरो नाम पनि सुन्दर राखिदिइन् आमाले। हुन त मेरी फुपूले ओठ लोप्रिएर भनेकी थिइन् रे, मान्छे कस्तो नाम भने सुन्दर। बाले नौरानमा जुरेको नाम मोदनाथ नै ठिक पनि भनेका हुन्। आमाको बलका अगाडि बाको केही चलेन। फुपू एकछिन त पुछताएर जलिन्, पछि शान्त भइन्। यो नामले मलाई स्कुलमा निकै आपत परेकै हो। शिक्षक होस् या विद्यार्थी, साथी, मेरो नाम लिएपछि एकपटक हाँस्थे, म पनि त्यसै पिरिन्थे। कक्षा छोडेर भागौँ जस्तो लाग्थ्यो। आमालाई एक बिन्ती गरे, मेरो नामले स्कुलमा कमाएको हाँसी मजाकको बारेमा मेरो नाम सुन्दर जुन शब्द मभन्दा धेरै फरक थियो। नाम र मान्छेमा परस्पर कतै भेट हुने सम्भावना थिएन। तर आमाले छोरालाई सुन्दर देख्न छोडिनन्, भलै अरूले जेसुकै देखुन्। आमाले भनेकी थिइन्, मान्छे सुन्दर यो बाहिर पोतिएको रङ, बनोट, छाँट छान्नाले हुँदैन। मान्छे राम्रो यहाँबाट हुन्छ। मेरो छोरो मलाई थाहा छ, यहाँबाट राम्रो सुन्दर छ भन्दै दाहिने हातले छातीको देब्रे कुनामा हानिन् आमाले। यहीँ एउटा कुरो मेरो दिमागमा रेकर्ड भयो र चाहिएको बेलामा प्ले पनि भयो, फेरि डिलिट भएन। यसपछि कुनै क्लासमा पनि दोस्रो भइनँ म। बुटवल राखेर आई कम पढाए बा आमाले। विशेष त यो आमाको सुन्दर कहिल्यै पछि परेन। आइए सक्ने बित्तिकै खाद्य संस्थाको सुब्बामा पनि नम्बर 1मै नाम निकालियो। बुटवल नै कर्मथलो बनाएर अफिस डेरा र बिहानमा बिकम पढ्न थालेको थिएँ। आफ्नो सुन्दरको विवाहको चिन्ता आमालाई हुने नै भयो। फुट्ट भुँडी र सिकुटे हातखुट्टा गरेका फुस्रे कुबिन्डामा खुट्टा हालेर उभिए जस्तो मेरा सन्तकी बालाई कराउन थालिन् आमाले। मेरो सुन्दरता पढाइ लेखाइ र जागिरको राम्रै बयान भयो होला। सहरमा एकैपटकमा सुब्बा भएर हाकिम बनेको ज्वाइँ पाएपछि के र? लमीले गरेको केटीतर्फको बयान सुनेपछि मक्ख परेर मेरी आमा त बाहिर झुन्डिरहने दाँतमा झन् गिजा थपेर देखाउँदै हाँसिन्। रूप त हाम्रो घरले किन हेर्नु पर्यो र? रूपमा हामी जति कमजोर यो एरियामा कोही थिएन।
त्यसैले हामीभन्दा नराम्रा पर्लान् भन्ने कुरै भएन। जसले मसँग विवाह गर्दैछिन् तिनले मलाई नदेखेको कुरा त पक्कै थियो। सुहागरातमा लालटेनको उज्यालो छरिएको थियो। कोठा गच्छे अनुसार सजिएको थियो। त्यसमा पनि मेरो अफिसका साथीहरूको कला अलिअलि पस्किएको थियो। गाउँमा कसले जान्नु र यत्तिको सजाउन। मैले उनलाई देख्दा र उनले मलाई देख्दा उत्तिकै आश्चर्यमा पर्यो होला दुवैजना। वरिपरि पर्याप्त जमिन भए ढल्ने सम्भावना थियो, तर कोठा यति सानो थियो ढल्न पनि ठाउँ पुग्दैन थियो। एक अर्काको गन्धसम्म मिसिएर हाम्रो नाकभित्र कोचिएको थियो। सस्तो पर्फ्युम र पसिनाको गन्ध। उनको र मेरो रियाक्सन भने अचम्मको उल्टो थियो। उनको सुन्दर उज्यालो मुहारमा चट्ट परेको नाक ठुस्स परेर खुम्चिएको थियो। मुखले ङिच्च परेर नमिठो पाराले हाँसेर मेरो पहिलो झलकको स्वागत गरेको थियो। परिस्थितिले उनलाई लोप्प खुवाएर बल्ल खाइस् भनेको उनले प्रष्ट सुनेकी थिइन्। मैले त्यो बुझेको थिएँ। मेरो रियाक्सन अर्कै थियो। आँखा र मुख दुवै खुलेका खुलै थिए। मनमा मङ्गलधुन र मिठो गिटारको तार खेलेको थियो। यति राम्री सुन्दरी मैले नजिकबाट कहिले देखेको थिइनँ। अब आफ्नै श्रीमतीको धेरै बयान गर्ने कुरा पनि भएन। यति बेलासम्म आँखा सामान्य आकारमा फर्के र मुखबाट लामखुट्टे भित्र बाहिर गर्ने क्रम बन्द हुँदा उनी गहना कपडा फेरेर गइसकेछिन्। म झस्के उनलाई नदेखेर। उनी सामान्य भएर बाथरुम गएको पत्ता लाग्यो। म ढुक्क भएँ। मलाई यो कुरा भन्न मन थिएन, तर कथालाई ढाँट्न सकिनँ। उनले टोयलेटमा बान्त गर्दै थिइन्। मलाई त्यो बान्तमा मेरो सुन्दरता छादिएको भान भयो। म अलि निराश भएँ। गर्नुपर्ने सबै काम सकिएका थिए। अब रिभर्स गरेर फेरि सुरुमा पुग्नलाई क्यासेट प्लेयर त होइन जिन्दगी। सुहागरातको भोलिपल्ट एउटा नारीमा हुनुपर्ने चमक त थिएन। भाग्यले नराम्रोसँग पछाडिबाट लात्तो हानेको थियो उनलाई। आफ्नो छेउमा उभिएर फोटो खिच्नुपर्ने लोग्ने हेर्न लायकको थिएन। त्यसै च्यातचुत पारेर डस्टबिनमा फाल्नुपर्ने जस्तो मान्छे। यो मैले मात्रै गरेको कल्पना होइन, यो त उनको अनुहारमा लेखिएको सूचना मैले पढेर भनेको हुँ। कौवाहरूको घरमा राम्रो परेवा वा ढुकुर ल्याएर थुनेको गीतको कारुणिक प्रस्तुति गाउँलेले गरेका थिए। विवाह घरमा दुलही हेर्न आउँदा भोलिपल्ट यस्तो गीत सुनिएको थियो। मैले बुझेँ, आमाले खै के गरिन्, उनलाई मक्ख परेर दुलहीको स्तुति नसोई नसोई गाउँदै ठिक्क भयो। दिनभर उनका माथिल्ला दाँत र गिजाले सुख पाएनन्। बा अलि लाज मानेका जस्तो देखिन्थे। आमाले बुहारी गाउँमा राख्न मानिनन्। गाउँमा बुहारीको बिस्कुन सुकाउँदा चोरी हुन सक्ने विचार गरिन् क्यारे। दुलही बुटवल पुगिन्। एउटा सानो कोठा, भान्साघर र बाहिर बजार हेर्न बारदली भएको मेरो डेरा थियो। मेरो श्रीमती भने मन्दिरभन्दा बारदलीतिर बढी आकर्षित देखिन्थिन्। खै कुन्नी के के खोजिरहेका जस्तो देखिन्थे उनका आँखा। मैले समाधान गर्न सकेको थिइनँ वा मेरो औकात थिएन। पानी नपाएको रातो गुलाब जस्ती भएकी थिइन् उनी। आइए प्रथम र द्वितीय वर्ष दुवैमा अङ्ग्रेजी ब्याक छ भनेर सासूले भनेकी थिइन्। दुलहीको माग अनुसार ट्युसन पढाउने मास्टर खोजे। साथीहरूको सहयोगमा बल्ल एउटा मास्टर आए। भर्खरका हाँसमुख युवा, प्रखार बोल्ने, मिठास खालका र आकर्षक पनि थिए ऊ। उसको नाम भरत रहेछ। हामीले भरत सर भन्यौँ। उनले स्वीकार गरे। म अफिसबाट फर्कने समय र ऊ आउने समय मिलाइयो। मैले हाम्रो घरको सुन्दर गहनालाई कसैसँग एकान्त दिन चाहिनँ, तर सुरुदेखि नै मास्टर केटालाई देख्दा उनका आँखामा एउटा लुकेको अनौठो हर्ष देखिन्थ्यो। उनले देखाउन नचाहेको तर उकुस मुकुस भएर फुट्न चाहेको हर्ष। त्यो अपरिपक्व लुकेको उनको चाहनाले मलाई कुच्च खोपेको थियो। कता हो कता त्यो खोपाई पहिले दिन छिरेको थियो म भित्र। तर श्रीमानको आइए पासमा ससुराले खलकको आश टाँगिएको हुनाले विरोध गर्न सकिनँ। हुन त मैले विवाहपछि बुटवलमा दिएको सानो रिसेप्सनमा पनि निकै रमाएका थिए साथीहरू। मलाई भन्दा पनि मेरी राम्री श्रीमती देखेर सबैले मलाई बधाई दिएको थियो, तर अलि शङ्कास्पद थियो सबैको। रिसेप्सन पार्टीमै खाद्यको पिउनेले भनेका थिए, सर हजुर त कस्तो भाग्यमानी, कति राम्री श्रीमती पाउनुभयो। आफ्नी त उही हो, 15 वर्ष पुरानी थाङ्नो जस्तै गन्हाउने स्वास्नी क्या, जिन्दगी नै वाक्क। एउटा कुरा चाहिँ सबै पुरुष कर्मचारीहरूको मिलेको थियो, त्यो के भने यति राम्री भाउजू हेर हेर, तपाईँले दुःख दिन पाउनुहुन्न नि, यदि दुःख दिनुभयो भने यति मात्र भन्थे। तर मैले दुःख दिएँ भने के त? यो लामो डटडटको जवाब कसैले दिएनन्, तर सबैका मुखमा रियाल भने थियो। महिला कर्मचारीहरूले भने मलाई हेर्न नजर नै परिवर्तन गरेका थिए। अलिअलि ईर्ष्या र अलिअलि जिस्काउने पारामा भन्थे, सर त क्या लक्की। यति हो यिनीहरूले भनेका। म अफिस छिर्दा यिनीहरूको काने खुसी र मुसुमुसु हुने गरेको मुस्कानमा मनै थिएँ। विवाहभन्दा अगाडि भने अफिस छिर्दा यति चर्चाको केन्द्रबिन्दु म पटक्कै होइन। मैले भने आफूभित्र छुट्टै गर्वको महसुस गरिरहेको थिएँ। तर यति बेला भने यो मास्टरको आगमनको भयले भुइँचालो ल्याएको थियो मनमा। मास्टर ट्युसन पढाउन आउने दिनमा मेरो श्रीमतीको चुरीफुरी भिन्नै हुन्थ्यो। बिहानैदेखि त्यो अनुहार र आँखामा लुकाएर नलुक्ने प्रकारको चमक हुन्थ्यो भने अर्कोतिर बिहानै म अफिस जानु अगाडिदेखि नै घरमा मास्टरका लागि बन्ने पकवान र बजारबाट मैले ल्याइदिनुपर्ने सामानको लिस्ट तेर्सिन्थे। म अफिसबाट घर आइपुग्नुभन्दा अगाडि नै आइपुग्न थालेको थियो मास्टर। म घर आइपुग्दा मास्टर मेरी श्रीमतीलाई पढाइरहेको हुन्थ्यो। भलै म पुगेपछि आपसमा अलि दूरी बढाउँथे। मेरी श्रीमतीले आफ्ना ल्याएका कपडामा पनि यसो ध्यान दिन्थिन्। सायद त्यो उनको मास्टर वा उनको केटो साथीको इज्जत बचाउन गरिएको नाटक पनि हुन सक्थ्यो। मेरो श्रीमतीको मुहारमा देखिने मुस्कानका लागि म यो हरकत सहन अबोध बालक जस्तै हुन बाध्य भएको थिएँ। मेरी आमाको सुन्दर त्यति कठोर हुन सकेको थिएन। पढाइको समाप्तिपछि दिनभरि बनेका पकवानहरूको भाग बन्ड हुन्थ्यो। यसमा पनि म ठगिन्थेँ। म प्रतिभन्दा उनी आफ्नो सरप्रति कर्तव्य परायणता देखाउँथिन्। केही दिनको पढाइमा नै उनले उसका बारेमा धेरै जानेकी थिइन्।
उसलाई पस्किएको खाजाको तुलनामा मेरो खाजा निकै गरिब देखिन्थ्यो। मेरै खर्चमा मेरै फुलबारीको डाली चपाइरहेको थियो त्यो साँडे। मेरा आँखा अगाडि मेरै आँखा छलिन्थे। इसारा र कोड भाषा प्रयोग भएका हुन्थे, तर म लाचार त्यो मिठो पकवानमा आफ्ना दाँत गाडिरहेको हुन्थे। ऊ मतिर फर्केर मुसुक्क हाँस्थ्यो। मलाई लाग्थ्यो उसले मलाई मुखमा पिच्चा थुकेको हो र भनेको हो, के तँलाई लाज लाग्दैन यति राम्री स्वास्नी ल्याउन? आफू कुरूप भएर अनि तह लगाएर राख्न सक्दैनस् आफ्नी स्वास्नी? मैले आँखा जुदाउन सक्दैनथेँ उसँग। हारेको साँडे झैँ जमिन हेर्न थाल्थे मेरा आँखा। गल्तीका लाचार छेरुवा कुरूप झैँ म अवक्क हुन्थे। र यस्तै चलिरहेको थियो समय। त्यो कुनै दिन जाने बेलामा बिदा माग्यो हामीसँग। मेरो श्रीमती उसलाई बिदा गर्न परसम्म गइन्। म बारदलीमै बसिरहेँ, वल्लो पल्लो घर हेरेर। पल्लो घरको पालपाली जोडी मुसुक्क हाँसे मलाई देखेर, तर केही बोलेनन्। म भने लाजले भुतुक्क भएँ। मलाई लागिरहेको थियो उनीहरू मलाई एउटा शब्दले सम्बोधन गरिरहेका थिए, पानी मरुवा। मेरी श्रीमती सरलाई बिदा गरेर फर्किन्। हाँसो र मुखको चमक भने उतै आफ्नै केटोलाई दिएर पठाइछन्। मेरो लागि उही पुरानै नाक खुम्चिएको र बाङ्गिएको मुख लिएर आइन्। सरासर सदाझैँ टाउको दुखेको निहुमा बिस्तारामा घोप्टिइन्। मैले मेरो भागको चन्द्रमा ग्रहण लागे जस्तै स्वीकारे। त्यो नै बाध्यता थियो। आजकल म उसलाई सरभन्दा श्रीमतीको केटो भन्न रुचाउँछु। अब पढाइभन्दा मन र आँखा सेक्ने काम भएको प्रष्ट देखिन्थ्यो। पढाइको क्रममा कक्षामा बसेर मास्टर र विद्यार्थीको एकाग्रता भङ्ग गर्न चाहिनँ मैले। अन्ततः भित्र आफ्नै कोठामा नै बस्न थाले। भित्र कोठाबाट वा कतै पहरबाट देखिने बारदलीको प्रेमिल मर्मलाई बयान गर्न म सक्दिनँ। म यो नै यो स्वीकारेको परिपोषक भएको छु जस्तो लाग्यो। गर्न सक्ने धेरै थिए, तर आँट आएको थिएन। श्रीमती र उसको प्रेम बढोस् वा रोकियोस्, कुन राम्रो भन्न सकेको थिएन। आजकल छिमेकमा, अफिसमा र यताउता हिँड्दा म माथि ठोकिने नजरहरूले रङ परिवर्तन गरे जस्तो लाग्यो। म त यसै पनि ती नजरहरूमा श्रीमतीका लागि योग्य थिइनँ, त्यसैले देखिस् भन्ने टाउकाहरू धेरै थिए। ती अर्काका श्रीमती राम्रो देखेर भाउजूले दुःख पाइन् भने भनेर पछाडि लामो डटट ठोकेर बधाई दिनेलाई पनि सघाए जस्तो भएको थियो। यताउति श्रीमतीको छेउमा चिसो तापेर पहरै सुत्ने असल श्रीमान भएको छु आजकाल। एक मनले यसलाई रोक्न खोजेको पनि हो। गाउँबाट आमा बा बोलाएर डेरामा राख्ने मन पनि आयो। फेरि सोचे, आमा बाले पनि यो तमासा रोक्न नसके के होला? आफ्नो सुन्दर छोराकी सुन्दर बुहारीको चालाले दुखी होलान् बा आमा। किन यसो गर्नु जस्तो लाग्यो। योभन्दा बरु केही क्षण भए पनि श्रीमतीको सुन्दर मुहारमा मुस्कानको धर्को हेर्न मास्टर नजाँदै अफिसबाट आउने कोसिस गर्छु। तर आजकल उसको कार्यतालिका मैले निर्धारण गर्न सकिनँ। अन्ततः कति दिन त भेट पनि हुँदैन थियो, तर भेट हुँदा भने उसको नमस्कार र कुटिल मुस्कानमा मेरो खिल्ली उडेको चित्र भने मैले बिर्सनै कुरै भएन।
एक दिन शनिबार मेरो अफिसको खदर रघुले जन्मदिनको निम्त दिएको थियो। मलाई निम्त नआउने कुरै भएन। बार बार उसले भनेको थियो, भाउजूलाई लिएर आउनु भएन भने भित्र पस्न पाउनुहुन्न है हाकिम साहब। रघुकी श्रीमती यता खर्च नपुगेपछि छोरो पढाएर माइतमै बस्छे बाँकेको कोहलपुरमा। ऊ यता एक्लै छ। मैले श्रीमतीलाई भनेको थिएँ, रघुनाथको बर्थडे रे, दुवैलाई बोलाएको छ, दिनभर उतै बस्ने, डिनर गरेर केक समेत काटेर फर्किने भनेको छ, तयार हौ है। उनले मेरो आदेशलाई रत्तीभर पनि मनन गरिनन्, कहिले पो गर्थिन् र। उनले सधैँझै भनिन्, मेरो घरमा धेरै काम छ, टाउको पनि दुखेको छ, आफू गए हुन्छ, जान्न। यसपछि मेरो कहिल्यै केही चल्दैन, किनकि मसँग उनी बाहिर जाँदिनन्। मलाई श्रीमान भनेर चिनाउन लाज हुन्छ उनलाई। यसमा मेरो र उनको दोष केही थिएन, यो त तिनै लमीको दोष हो। सुहागरातमा आश्चर्यचकित परेको भेटघाटपछि उनी कहिले मिठो बोलेकी छैनन् मसँग। त्यसको मलाई सधैँ अभाव खट्केको छ। अब बानी पनि परिसक्यो। रघुको घरबाट फर्के। रघुलाई धेरै गाली गरे, मन मनै भन्नु नभन्नु भने। उसले बिरामी भएर बर्थडे पार्टी रद्द गर्यो। सबै घर फर्क्यौँ। म पनि कतै गएर दिन काट्ने ठाउँ सम्झने प्रयास गरेँ। केही त्यस्तो ठाउँ पत्ता लागेन। मैले देख्न नहुने कुरा घरमा भइसकेको थियो। मास्टरको मुखुन्डो ओढेको मेरी श्रीमतीको केटो र मेरी श्रीमती मेरो बिस्तारामा मस्त निदाएका थिए। रघुले जन्मदिनको कार्यक्रम रद्द गर्दा अकस्मात म यस्तो भुमरीमा परेको थिएँ। उनीहरू गोरु बेचेर सुतेको किसान झैँ मस्त सुतेका थिए। संसारप्रति उनीहरूलाई रत्तीभर चासो थिएन। उनी मेरी श्रीमती हुन्, तर छेउमा सुत्ने मान्छे म थिइनँ। बिस्तारा मेरो थियो। दुवैको अनुहारमा कुनै मेकअप थिएन, तर सुन्दर मुस्कान छापिएको प्रष्ट देखिन्थ्यो। निद्रामै पनि एक अर्कालाई छामिरहेका, टटौलिरहेका जस्तो देखिन्थे। पूर्ण रूपमा अघाएपछि पनि सिनोबाट मासु लोचिरहेको बाघ जस्तै। उसका हातहरू मेरो श्रीमतीको वक्षस्थलमा खेलाइरहेका थिए, केही खोजिरहे जस्ता। उता मलाई भने काउकुतीको अनुभव भएको थियो। मेरो श्रीमतीका ओठहरू मन्द केही बोलिरहेका जस्ता देखिन्थे, तर नबुझिने पारामा आँखा चिम्म गरेर आफ्ना लाजहरू छोपिरहेका थिए उनीहरूले। तर उनीहरूले एक अर्कालाई प्रष्ट देखेका थिए। संसारले भने देखेको थिएन। आँखा उघारेको संसार अन्धो भएको थियो। संसारका सुन्दर प्राणीहरू जस्ता देखिएका थिए मेरो श्रीमती र ऊ। मैले उनीहरूलाई डिस्टर्ब होला भनेर पूर्ण रूपमा ख्याल राखेँ र बिस्तारै झ्यालबाट बारदलीमा आएँ। कसैले नदेखियोस् भनेर झ्याल लगाइदिएँ। बारदलीमा एकैछिन सोचमग्न भएँ। उसले गरेको खुला च्यालेन्जलाई मर्दना टाउकोले महसुस नगरेको पनि होइन। भान्सा कोठामा राखेको मासु काट्ने खुकुरीको याद पनि आयो। खुकुरीले गर्न सक्ने क्रान्तिको पनि याद आयो। तर त्यस्तो सोचाइलाई मुटुले विरोध गर्यो। मेरी आमाले दाहिने हात राखेर छातीको देब्रे पाटो छोएको याद आयो। तिनै आमाले जन्माएको सुन्दर।
मान्छेको सुन्दर मुटुले आफ्नै घमण्डी टाउकोसँग झगडा गर्दै थियो। उसले मेरो श्रीमती माथि निदाउनुभन्दा अगाडि गरेका हरकतहरूको टाउकोले तागजी गर्दै थियो भने मुटुले विरोध गर्दै थियो। टाउको र मुटुको आदेश प्रष्ट नहुँदा हात र खुट्टाहरू अलमलमा यताउता टहलिएका थिए, तर गर्न केही सकेका थिएनन्। यसरी आफ्नै अङ्गहरू मनोमानी झगडा गरेको अनुभव मलाई कहिल्यै भएको थिएन। यसरी आफ्नै मुटु आफ्नै अगाडि चोरी हुँदा पृथ्वीले दिएको सानो कम्पन भने महसुस भएको थियो, तर मस्त निधाएका ती संसारका सुन्दर प्राणीहरूलाई दखल दिने कति मन भएन। मेरो श्रीमतीको मुहारमा देखिने सानो खुसीको क्षण खोज्न मन लागेन। बरु बुटवल बजारको तल रहेको गौरीको भट्टी पसलको याद आयो। विवाह हुनुभन्दा अगाडि ठर्र पिएका जिस्केको याद आयो। त्यो रातभरि रक्सीको सिरक ओढेर कता सुते थाहै भएन। केही दिनमा मेरो श्रीमतीको मुखमा देखिने खुसीको सानो धर्को मेरो नजरबाट टाढिएको थियो र त्यही दिन भरत सरको विवाहको निम्तो कार्ड घरको बारदलीमा मुस्कुराउँदै थियो। मेरो श्रीमतीको खुसी लुटेर आजकल म र मेरो आफ्नै बारदलीमा कालो चस्मा लगाएर टहलिने गरेको छु। कथा मेरो श्रीमती र ऊ। कथाकारले आफ्नो नाम गोप्य राख्नुभएको छ। यो कथा उहाँको वास्तविक जीवनमा घटिएको कथा हो। कथा लेखी पठाउनु भएको छ अमेरिका युएसएबाट। यहाँहरूमाझ आजको कथा मेरो श्रीमती र ऊ कथा कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् भन्दै आजको कथा यति नै। अर्को दिनमा नयाँ कथा लिएर आउने बाचाका साथ म मनकुमार तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते।